साथीहरू, हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली भान्साघरमा। आज म हजुरहरूलाई ब्रोइलर कुखुराको मासु कसरी पकाउने भनेर देखाउन गइरहेकी छु। मैले एक दाना प्याजलाई मसिनो गरी लाम्चो आकारमा काटेर लिएकी छु। त्यस्तै ब्रोइलर कुखुराको मासु आधी केजी लिएकी छु। त्यस्तै दुई दाना टमाटरलाई मसिनो गरी काटेर लिएकी छु अनि लसुन अदुवाको पेस्टलाई पिसेर लिएकी छु। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई पनि ट्याङ्ग गर्नुहोला, किनकि मैले भिडियो अपलोड गर्न साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र हजुरहरूले सजिलैसँग मेरो भिडियो हेर्न सक्नुहुनेछ। अब ल सुरु गरौँ है त पकाउनको लागि। पहिला त सुरुमा साथीहरू कराई बसाल्नुहोला, ग्यास बाल्नुहोला अनि कराई तातिसकेपछि तेल हाल्नुहोला। तेल चाहिँ हजुरहरूलाई जतिको खानु मन लाग्छ त्यही अनुसार राख्नुहोला। कसैको बानी थोरै तेल खाने अनि कसैको चाहिँ धेरै तेल खाने हुन्छ, त्यो आफ्नो आफ्नो स्वाद अनुसार पकाउने तरिका अनुसार हुन्छ। आफूलाई जति मन लाग्छ त्यति राख्नुहोला। मजाले तेल तात्दैछ। यतिको तेल तातिसकेपछि म चाहिँ सुरुमै मासु राख्छु, किन भन्दा प्याज भुटिसकेपछि यो मासु भुटिँदासम्म प्याज डढेर कालो भइसक्छ। त्यही भएर मैले चाहिँ सुरुमै मासु राखेँ। यो कराई एकदम ठुलो भएर आधी केजी मासु त पिँधमै बस्दो रहेछ साथीहरू। यसलाई बिस्तारै यसरी चलाउने अनि मासु पकाउँदा जहिले पनि नुन चाहिँ मासु राखेपछि राखिहाल्नुपर्छ, किन भन्दा मासुको भित्रभित्र नुन पस्छ, नत्र मासु चाहिँ खाँदाखेरि भित्र चाहिँ नुन नपसेको अलि स्वादिलो हुँदैन। त्यही भएर नुन चाहिँ सुरुमै राख्नुपर्छ। मासु राखेपछि मासु भुटिँदासम्म यो नुन मजाले मासुभित्र पसेको हुन्छ। यसलाई बिस्तारै चलाउने र एकछिनसम्म यसलाई फ्राई हुन दिने। भिडियो अन्तिमसम्म हेर्नुहोला है, भिडियो कति पनि स्किप नगरिकन हेर्नुहोला, नत्र बिचमा मैले के के चिज कति बेला राखेँ भनेर हेर्न छुट्छ अनि फेरि पाकिसकेपछि ए मिठो त भएन भन्ने हुनसक्छ। त्यही भएर भिडियो कति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। म चाहिँ हजुरहरूलाई यो मासुको ग्रेभी आज कसरी बनाउने भनेर देखाउँछु। हल्का ग्रेभी बनायो भने एकदम स्वादिलो हुन्छ। फरक फरक तरिकाले खानु मन लाग्छ, कहिले भुटेर मात्रै खान मन लाग्छ, कहिले ग्रेभी खानु मन लाग्छ। मान्छेको जिब्रोको स्वाद न हो। हजुरहरू भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। यसरी मजाले मासुलाई एकछिनसम्म भुट्नुपर्छ। अब साथीहरू मासु अलिअलि भुटेको जस्तो भएपछि चाहिँ यसमा अघि काटेर राखेको प्याज यसमा राख्ने। अब चाहिँ मासु भुटिँदासम्म प्याज पनि ठिक्क भुटेको हुन्छ। यस्तो गरे डढ्यो भने चाहिँ स्वादै हुँदैन मासुको। त्यही भएर मासु अब राम्रोसँग भुटिँदासम्म प्याज पनि ठिक्क भुटेको हुन्छ। यसरी मजाले चलाउने।
अब यसलाई बिस्तारै चलाउने। फेरि मासु चाहिँ हजुरहरूले यसरी फिजारेर पकाउनु भयो भने सबै मासुका पिसहरू भुटिन्छ। एकै ठाउँमा गुटुमुटु गरेर खप्टाएर पकाउने बानी हुन्छ कसैको, त्यस्तो गर्दा चाहिँ तल पिँध पिँधको जुन भागमा कराईमा छोएर मजाले तातो पाएको हुन्छ त्यो भाग मात्रै भुटिन्छ, माथि माथिको भाग चाहिँ मजाले भुटेको हुँदैन। त्यही भएर यसरी सबै फिजारेर पकाउनु भयो सबै पिसहरू एकनासले भुटेको हुन्छ। यसरी यसलाई बिस्तारै चलाइराख्ने, बेला बेलामा यसरी फिजार्नुपर्छ। अब साथीहरू, मासु यत्तिको भुटिसकेपछि चाहिँ हामीहरूले अघि पिसेर राखेको लसुन अदुवाको पेस्टलाई यहाँ राख्ने। यसलाई पनि मजाले भुट्नुपर्छ। यसरी बिस्तारै चलाउनु होला। साथीहरू, भिडियो चाहिँ कति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है। यसलाई मजाले एकछिनसम्म फ्राई गर्नुपर्छ, यसको बास्ना मिठो आउँदैन लसुन अदुवा भुटिएन भने चाहिँ। यसलाई मजाले एकछिनसम्म भुट्नुहोला। चिकन फेरि त्यति धेरै भुटिएन भने चाहिँ अलि यसको स्मेल अर्कै आउँछ, खाँदाखेरि स्वादिलो हुँदैन। चिकनको मासु कति पनि मन नपर्नेहरूले पनि यस्तो तरिकाबाट पकाएर खानुभयो भने एकदमै मिठो मानेर खानुहुन्छ। यदि हजुरहरूलाई चिकन खान मन पर्दैन भन्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर यसरी नै पकाएर खानुहोला। साथीहरू, यदि हजुरहरूलाई चिकन मन पर्दैन मलाई भन्नुहुन्छ भने नि यो रेसिपीबाट एकचोटि खाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। यसरी मजाले फ्राई गरेपछि चिकनको स्वाद एकदमै मिठो हुन्छ। अब यत्तिको भुटिसकेपछि चाहिँ हामी यसमा बेसार राख्छौँ अनि यसलाई फेरि चलाउने। अझै यसलाई एकछिनसम्म भुट्नुपर्छ। साथीहरू, अब चाहिँ हाम्रो मासु यत्तिको भुटिसकेको छ। अब हामी यसमा जिरा धनियाँको धुलो राख्छौँ। अब बिस्तारै चलाउनु होला। यसलाई एकैछिन 20-25 सेकेन्ड जति यसलाई यत्तिकै फ्राई हुन दिने। काँचो मसलाको गन्ध नआओस् भनेर मात्रै एकैछिन भुट्नुपर्छ। धेरै मसलाको बास्ना मनपर्छ भने हजुरहरूले यो चिकन मसलाहरू यस्तो मसलाहरू पनि हाल्न सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो भन्दा पनि आफैले घरमा बनाएको मसलाहरू हालेको मिठो लाग्छ र स्वास्थ्यलाई पनि फाइदा गर्छ। बजारको अनेक कुराहरू मिसाएको मसला राख्नुभन्दा यसरी राख्यो भने स्वास्थ्यलाई धेरै राम्रो गर्छ। आफै बनाएर राखेको मसला प्रयोग गर्छु म चाहिँ। हजुरहरूलाई जस्तो स्वाद मनपर्छ त्यस्तै मिट मसला राख्नु मन लाग्छ, चिकन मसला राख्नु मन लाग्छ, जे राख्नु मन लाग्छ त्यो राख्न सक्नुहुन्छ। तर मासु चाहिँ मजाले भुटेको हुनुपर्छ यसरी नै। अब हामी यसमा अघि काटेर राखेको टमाटर पनि राख्छौँ। यसरी यसरी माथिबाट मासुले छोपिदिने। टमाटरलाई छिट्टो गल्छ। मासु पकाउँदा टमाटरको टुक्रा टुक्रा ठुलो देखियो भने लतक्क भएर ग्रेभी राम्रो हुँदैन। अघि मैले टमाटर पछि राखेँ, हेर्नु ठिक्क भएर भुटेको छ, नत्र टमाटर डढिसक्थ्यो पहिला सुरुमै राखेको भए अहिलेसम्म। अब यसलाई फेरि चलाउनु होला। हेर्नुहोस् त टमाटर कस्तो मजाले गलिसकेछ। यदि हजुरहरूलाई यत्तिकै भुटेको खानु मन लाग्छ भने यत्तिकै पनि खान सक्नुहुन्छ। आज चाहिँ म करी जस्तो अलि बाक्लो बाक्लो ग्रेभी भनौँ न, यसैको ग्रेभीसँग खाना मुछिने गरी खानाको लागि यसरी बनाउँछु आज चाहिँ। अब यसमा हजुरहरूले पानी राख्न सक्नुहुन्छ। चाहिँ यत्तिको पानी राख्छु अनि मजाले यसरी चलाउने। एकछिनसम्म यो पानीलाई आधी हुने बेलासम्म, यो पानी ठ्याक्क आधी सुक्ने गरीसम्म मजाले भकभक उमालेर पानी आधीसम्म सुकाउने, हल्का ग्रेभी ग्रेभी जस्तो मात्रै बनाउने। साथीहरू, म चाहिँ यतिकोमै खाना पनि मुछिनु पर्यो, त्यही भएर यतिको बाक्लो ग्रेभी बनाएँ। अब म यसलाई खनाउँछु। हेर्नुहोस् त साथीहरू, हाम्रो कुखुराको मासुको ग्रेभी यस्तो बनेको छ, हेर्दै खाउँ खाउँ लाग्दो। अब यसलाई हजुरहरूले रोटीसँग, खानासँग अथवा कसैलाई ढेँडो खान मन लाग्छ भने ढेँडोसँग पनि खान सक्नुहुन्छ। ढेँडोसँग खासमा लोकल कुखुराको भयो भने त अझ बढी मिठो हुन्छ, तर योसँग पनि खान चाहिँ सक्नुहुन्छ। आज मसँग धनियाँ नभएको कारणले धनियाँ राखिनँ। यदि हजुरहरूसँग धनियाँ छ भने मजाले धनियाँ राखेर पनि खान सक्नुहुन्छ। यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। हस्।